सबैलाई नमस्कार। आज हामीले शाखा अधिकृतलाई लक्षित गरेर 50वटा महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। यी वस्तुगत प्रश्नोत्तरहरू चाहिँ शाखा अधिकृतको विगतका विभिन्न परीक्षामा सोधिएका प्रश्नहरू हुन्। करिब करिब 70 सालदेखि अघिल्ला वर्षसम्म सोधिएका प्रश्नहरूलाई यहाँ समावेश गरिएको छ। यी प्रश्नहरू चाहिँ कुनै न कुनै हिसाबमा केही न केही मात्रामा सोध्छ नै, किनकि यी प्रश्नहरू विगतका प्रश्नहरू त हुन् नै, त्यसमा पनि सम्भावना भएका, आगामी परीक्षाहरूमा पनि सम्भावना भएका महत्त्वपूर्ण प्रश्नहरूलाई समावेश गरिएका छ। र यो प्रश्नहरू शाखा अधिकृतको लागि मात्रै पनि होइन, खरिदार, नायब सुब्बा र अरू विभिन्न तहका परीक्षाहरू, ब्याङ्किङ परीक्षाहरू सबैलाई असाध्यै महत्त्वपूर्ण छ। तर अहिले यहाँ प्रस्तुत गरेको यो 50वटा प्रश्न चाहिँ शाखा अधिकृतमा पनि 50वटा नै क्वेसन सोध्छ यो सामान्य ज्ञानतर्फ। त्यसै कारणले शाखा अधिकृतलाई नै बढीभन्दा बढी लाभ होस् भनेर शाखा अधिकृतको परीक्षाको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण परीक्षार्थीको लागि लक्षित गरेर यो भिडियो सामग्री तयार बनाएका छौँ। असाध्यै ध्यान दिएर हेर्नुहोला, पढ्नुहोला। र अब हामी ती वस्तुगत प्रश्न र उत्तरतर्फ लाग्छौँ। पहिलो प्रश्न छ, राणाकालमा मुन्सी खाना अड्डाले के काम गर्दथ्यो? यो धेरै किसिमको परीक्षामा सोधिरहेको छ। परराष्ट्र मामिला हेर्ने 2070 को शाखा अधिकृतमा सोधेको रहेछ यो प्रश्न। राष्ट्रिय बीमा संस्थानको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2024। नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिले भएको थियो? सन् 2004 अप्रिल 23। इतिहास प्रकाश कृतिका लेखक को हुन्? योगी नरहरिनाथ। मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? सङ्खुवासभा। ग्रीन बेल्ट मुभमेन्टका संस्थापक को हुन्? यो पनि धेरै पटक सोधेको प्रश्न हो। वाङ्गरी माथाई। त्यस्तै गरी अर्को प्रश्न छ, लोकसेवा आयोगको पहिलो अध्यक्ष को हुन्? नरेन्द्र मान सिंह प्रधान। शाखा अधिकृत 2071 मा सोधेको प्रश्न यो। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गर्यो? 14 डिसेम्बर 1955। संसारको सबैभन्दा सानो फुलको नाम के हो? डकविड। शाखा अधिकृत 2070। जापानको हिरोसिमामा सन् 1915 अगस्त 6 मा विस्फोट गराइएको बमको नाम के हो? Little boy. यो धेरै पटक सोधेको छ, जोडा मिलाउने प्रश्नहरूमा पनि सोधेको छ। तलका मध्ये कुन सही हुन् कुन गलत हुन् भन्ने प्रश्नमा पनि यो सोधिरहेको छ विगतमा। युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? पेरिस, फ्रान्सको पेरिसमा रहेको छ। असाध्यै महत्त्वपूर्ण प्रश्न हो यो। संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय कहाँ रहेको छ? यो पनि सोधेको प्रश्न हो, टोकियो। यहाँ जति पनि प्रश्न 50वटा राखिएको छ, यो 50वटै प्रश्न शाखा अधिकृतमा सोधिएको महत्त्वपूर्ण प्रश्नहरू हुन्। यहाँ कुनै पनि प्रश्नहरू नसोधेको प्रश्न राखिएको छैन। त्यसैले यी प्रश्नहरूलाई असाध्यै ख्याल गरेर पढौँ, बुझौँ। अर्को प्रश्न छ, साँडे जुदाई कुन देशको राष्ट्रिय खेल हो? स्पेन। बेत्रावती सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1849। साल्पा पोखरी कहाँ अवस्थित छ? भोजपुर। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा बोलिने भाषाहरूको सङ्ख्या कति हो? 123। फेरि झुक्किनु होला है साथीहरू, किनभने जनगणना 2078 को पनि नतिजा आइसकेको छ, तर कहिलेकाहीँ विगतको जनगणनाको पनि सोध्न सक्छ। 2078 को जनगणनाको नतिजा आयो भन्दैमा 68 को नसोध्ने भन्ने हुँदैन। त्यही भएर कहिलेकाहीँ यो झुक्क्याउनलाई सोध्छ, हामीले ख्याल गरौँ 68 को कति, 78 को कति। हामीले दुइटै प्रश्नहरूलाई, डाटाहरूलाई असाध्यै ख्याल गरेर पढ्नुपर्छ। अर्को प्रश्न छ, लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? दण्डनायक भनिन्थ्यो।
भिक्टोरिया मरुभूमि कहाँ रहेको छ? अस्ट्रेलिया। भिक्टोरिया मरुभूमि अस्ट्रेलियामा रहेको छ। नेपालको पहिलो महिला उप प्रधानमन्त्री को हुन्? शैलजा आचार्य हो। खड्ग निशाना अड्डाको स्थापना गर्ने राणा प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर। यो धेरै साथीहरू झुकिनुहुन्छ, कति साथीहरू जङ्गबहादुर राणा भनेर पनि झुकिरहनु भइरहनु भएको छ। जङ्गबहादुर राणा होइन, चन्द्र शमशेर चाहिँ के हुन्? खड्ग निशाना अड्डाको स्थापना गर्ने राणा प्रधानमन्त्री हुन्। भोल्गा नदी कुन महादेशमा पर्दछ? युरोप। मेरो 82 गजल कृतिका लेखक को हुन्? भीमनिधि तिवारी। साइटिस केसँग सम्बन्धित छ? यो धेरैचोटि सोधेको प्रश्न हो यो। साइटिस लोपोन्मुख जीवजन्तु र पशुपक्षी, लोपोन्मुख जीवजन्तु र पशुपक्षीको संरक्षणसँग सम्बन्धित छ। स्कर्भी कुन भिटामिनको कमीले लाग्ने रोग हो? Vitamin C। शाखा अधिकृत 2072 सालमा सोधेको रहेछ यो प्रश्न। प्रायःजसो यो vitamin C, vitamin D, vitamin A, vitamin B यो जोडा मिलाउने प्रश्न हुन्छ। एकातिर भिटामिन, अर्कोतिर उक्त भिटामिनको कमीले लाग्ने रोग, यसरी जोडा मिलाउने प्रश्नहरू पनि विगतमा सोधेको छ। हामीले अरू पनि भिटामिन र ती भिटामिनको कमीले के कस्ता रोगहरू लाग्न सक्छन् त्यसरी हामीले ख्याल गरेर पढ्न सक्छौँ र पढ्नु पनि पर्छ। अर्को प्रश्न छ, डकार सम्मेलन के विषयसँग सम्बन्धित छ? सबैका लागि शिक्षा भन्ने विषयसँग सम्बन्धित छ। एन्टिरेट्रोभाइरल थेरापी कुन रोगको उपचार हो? यो प्राय लगातार नै सोधेको छ यो शाखा अधिकृतको परीक्षामा। HIV AIDS रोगको उपचार हो। आनुवंशिक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? आनुवंशिक विज्ञानका पिता भनेर ग्रेगर जोहन मेन्डललाई चिनिन्छ। रसियाको बिग ब्रदर्स कानुन केसँग सम्बन्धित छ? यो केही वर्ष अगाडि शाखा अधिकृतकै प्रश्न सोधेको जस्तो लाग्छ यो। आतङ्कवाद विरुद्धको कानुन। भौतिक शास्त्री स्टेफन हकिन्सको जन्म कहिले कहाँ भएको थियो? स्टेफन हकिन्सको जन्म चाहिँ जनवरी 1942 जनवरीमा इङ्ल्यान्डमा भएको थियो। नेपालमा सार्वजनिक यातायातको साधनको प्रयोग कहिलेबाट भएको थियो? यो पनि शाखा अधिकृतमा सोधेको प्रश्न हो। विक्रम सम्वत 1996। त्यस्तै गरी अर्को प्रश्न छ, पौराणिक पात्र प्रद्युम्नका पिता को थिए? पौराणिक पात्र प्रद्युम्नका पिता भगवान श्रीकृष्ण थिए। कर्णालीमा कुन वंशको शासन रहेको थियो? खस राज्य। कर्णालीमा खस राज्य रहेको थियो। नेपाल र मालदिप्स बीचको प्रमाणिक समय कति फरक छ? यो शाखा अधिकृत 2074मा सोधेको प्रश्न हो। 45 मिनटको फरक छ। प्राय यो प्रमाणिक समयको बारेमा पनि एउटा न एउटा प्रश्न सोधिरहेको हुन्छ। कहिले चाहिँ नेपालबाट यो दक्षिण एसियाका मुलुकहरू बीचको समय त्यो ठिक बेठिक कुन हो र त्यो जोडो मिलाउन पनि सोधिरहेको हुन्छ। हामीले एकदम यो मालदिप्सको मात्रै होइन, अरू सार्क राष्ट्रहरूको पनि ख्याल गर्नुपर्छ। कहिलेकाहीँ जापानको पनि सोधेको छ, अमेरिकाको पनि सोधेको छ। हामीले सबैलाई पढ्नुपर्छ। मयूरधाप कहाँ रहेको छ? मयूरधाप मकवानपुरमा रहेको छ। यो पनि विगतमा शाखा अधिकृतमा सोधेको प्रश्न हो। नेपालको संविधान अनुसार कसको अधिकार सूचीभित्र पर्दछ? नेपालको संविधान अनुसार यसमा एउटा प्रश्न छुटेको छ। नेपालको संविधान अनुसार दूरसञ्चार भन्न खोजेको हो यसमा। यो प्रश्नमा दूरसञ्चार हो। हाम्रो संविधानले सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारहरू संविधानको अनुसूचीमा लेखेको छ। साथीहरूले संविधानको पछाडि अनुसूचीमा नि हेर्न सक्नुहुन्छ, सङ्घको अधिकार के हो, प्रदेशको के हो र स्थानीय तहको के हो भन्ने हो। यो विगतमा शाखा अधिकृतमा सोधेको प्रश्न हो। नेपालको संविधान अनुसार दूरसञ्चार कसको अधिकार सूचीभित्र पर्दछ भन्ने प्रश्न हो। यो सङ्घ अन्तर्गत पर्दछ, सङ्घको अधिकार क्षेत्रको हो। ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली डाक्टर कृष्ण कुमार पाण्डे हुन्।
यो ख्याल गरौँ, यो सोधिरहेको प्रश्न हो। अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा एजेन्सीको प्रधान कार्यालय कहाँ रहेको छ? अबुधाबीमा रहेको छ। रिबा अन्तर्राष्ट्रिय पुरस्कार कुन विधासँग सम्बन्धित छ? इन्जिनियरिङ विधासँग सम्बन्धित छ। अस्पतालमा डाक्टरसँग लाग्ने डरलाई के भनिन्छ? यो प्रश्न शाखा अधिकृत 2075मै सोधेको रहेछ। ल्याट्रोफोबिया भन्दो रहेछ। यो पनि महत्त्वपूर्ण छ। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश हुन्छन्? अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीश हुन्छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मुख्यालय कहाँ छ? मन्ट्रियलमा रहेको छ। विभिन्न अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन र त्यसको मुख्यालय यो पनि जोडा मिलाउन सोधिरहेको हुन्छ। युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? टर्की। यो विगतमा धेरै पटक सोधेको प्रश्न हो। काठमाडौँमा टेलिफोनको सुरुवात कहिले भयो? 1970मा भयो। ट्रहोटे पर्व कुन जातिले मनाउने गर्दछन्? गुरुङ जातिले मनाउने गर्दछन् ट्रहोटे पर्व। कोरला नाका कुन जिल्लामा अवस्थित छ? मुस्ताङ। प्रसिद्ध पुस्तक एनिमल फार्मका लेखक को हुन्? जर्ज आरवेल भन्ने छन्। जर्ज आरवेल भन्ने व्यक्ति चाहिँ प्रसिद्ध पुस्तक एनिमल फार्मका लेखक हुन्। ब्रेक्जिट जनमत सङ्ग्रह कहिले भएको थियो? यो सोधेको प्रश्न हो, असाध्यै महत्त्वपूर्ण प्रश्न हो यो। जुन 23, 2016। यो चाहिँ बेलायत युरोपियन युनियनबाट अलग हुने कि नहुने भन्ने विषयमा भएको जनमत सङ्ग्रह हो। एचई टार्गेट्स केसँग सम्बन्धित छ? जैविक विविधताको संरक्षण। यसलाई पनि ख्याल गरौँ। महाशिवरात्रि कुन तिथिमा मनाइन्छ? महाशिवरात्रि फाल्गुन कृष्ण चतुर्दशी तिथिमा मनाइन्छ। यो शाखा अधिकृत 2076लाई सोधेको प्रश्न रहेछ। प्राय हाम्रो चाडपर्व अन्तर्गत नै यो कुन तिथिमा मनाउने भनेर सोधिरहेको हुन्छ एउटा न एउटा। नेपालको परराष्ट्र नीतिको प्रवर्तक कसलाई मानिन्छ? यो पनि विगतमा सोधेको प्रश्न हो। राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह भनेपछि बडा महाराज धीराज पृथ्वीनारायण शाह चाहिँ नेपालको परराष्ट्र नीतिको प्रवर्तक मानिन्छ। यसमा अरू प्रश्नहरू पनि छन्। 15औं चुलीलाई सगरमाथा भनी नामाकरण गर्ने व्यक्ति को हुन्? इतिहास शिरोमणि बाबुराम आचार्य हुन्। सगरमाथा भनी नामाकरण गर्ने व्यक्ति बाबुराम आचार्य हुन्। सगरमाथालाई तिब्बती भाषामा के भनिन्छ? चोमोलोङमा भनिन्छ। सबैभन्दा कम क्षेत्रफल भएको औद्योगिक क्षेत्र कुन हो? धनकुटा। यो पनि महत्त्वपूर्ण प्रश्न छ, विगतमा सोधेको छ। नेपालमा ज्वालामुखीको सङ्केत कुन ठाउँमा पाइन्छ? यो पनि विगतमा सोधेको प्रश्न हो। दल्लु, दैलेखमा। पाटन ढोकाको अर्को नाम के हो? टुसाइटी। पाटन ढोकाको अर्को नाम टुसाइटी हो। आजको लागि यो भिडियो सामग्री यति नै। यहाँ प्रस्तुत गरिएको 50वटा भन्दा बढी प्रश्नहरू सबै शाखा अधिकृतमा विगतमा सोधेको प्रश्नहरू। यी प्रश्नहरू शाखा अधिकृतमा त सोध्यो सोध्यो, अरू परीक्षाहरूमा पनि सोधेका प्रश्नहरू छन् र यो प्रश्नहरू फेरि शाखा अधिकृतको लागि मात्रै होइन, सबै खाले परीक्षाको लागि महत्त्वपूर्ण छ। तर यसमा चाहिँ शाखा अधिकृतमा सोधेका प्रश्नहरूलाई मात्रै छनौट गरेर यहाँ प्रस्तुत गरेको हुनाले शाखा अधिकृतको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि यो प्रश्न असाध्यै महत्त्वपूर्ण हुन सक्छ र महत्त्वपूर्ण छ पनि। हामीले असाध्यै ध्यान गरेर पढौँ। विभिन्न परीक्षाहरू पनि आउँदैछन्, ती परीक्षाहरूलाई मध्यनजर गरेर पढौँ, यस्ता भिडियो सामग्रीहरू पनि पढौँ र भिडियो सामग्री मात्रै होइन, हामीले किताब पनि पढ्नुपर्छ। यसमा यही मात्रै हेरेर सबै कुराहरू पनि पुग्दैन। यी भनेको हामीले काम गर्दै यस्ता प्रश्नोत्तरहरू सुन्दै पनि गर्न सक्छौँ। त्यसैले आफ्नो पढाइलाई चाहिँ असाध्यै निरन्तरता दियौँ, मेहनत गरौँ र तपाईँको सम्पूर्ण परीक्षाका चरणहरू पार होस् भन्ने कामना गर्दछौँ। र आजको लागि भिडियो सामग्री यति नै। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र के कस्ता अरू भिडियो सामग्री तपाईँलाई आवश्यकता पर्छ, कस्ता कस्ता सामग्रीहरू यो च्यानल मार्फत आइदियोस् भन्ने इच्छा छ, त्यो हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामी त्यस्तै किसिमका सामग्रीहरू प्रस्तुत गर्नेछौँ। आजको लागि यति नै। नमस्कार।